आज प्रश्नको उत्तर दिनु भएन, तपाईँले प्रश्नबाट भाग्नुभयो भन्ने कुरा आएको छ।
प्रश्नबाट म भाग्नुभयो, नेपाली जनताको प्रश्नबाट भाग्नु भनेको एउटा दुःखद विषय हो। सरकारले जवाब दिन सक्नुपर्छ, उभिन सक्नुपर्छ। उहाँले जुन ढङ्गको आफ्नो व्यवहार देखाउनु भयो त्यो भनेको अब उहाँ प्रधानमन्त्रीको लेभलमा म देश चलाउँछु भन्ने मानसिकता छैन भन्ने नै देखिन्छ।
सवालको जवाफ नदिकन उहाँलाई अपमानित गरेर होचियाएर होइन, जवाफ नदिए होइन।
जसबाट आक्रोशितै प्रधानमन्त्री बन्नुभयो भन्ने कुरा तपाईँले राख्नुभयो।
फेरि पछि हामीले न्यायपत्ति चाहिँ दिन न्यायपत्ति गरिसकेपछि बोल्न पाउनुपर्छ भनेर हामीले पनि त्यहाँ उठे, हामीले पनि भनिसके, प्रश्न गरिसकेपछि फेरि के गर्नुभयो, सम्मान्य मैले नि सम्मान्य प्रधानजीले म जवाफ दिन्न भनेर पछिल्लो चरण हो।
प्रश्न कृपया पुरा गर्न दिनु
अघिल्लो पटक के गर्नुभएको छ, प्रश्नको उत्तर दिने क्रममा होइन अपमानित गरेर होचियाएर प्रश्नकर्ताले जसले प्रश्न गर्नुहुन्छ उहाँले पहिले नै लिखित रूपमा संसद सचिवालयमा बुझाउनु पर्ने हुन्छ। संसद सचिवालयले अनुमोदन गरिसकेपछि के हुन्छ, प्रश्नोत्तर प्रक्रिया सुरु हुन्छ। यदि माननीय प्रभु शाहले उठाएका प्रश्नहरू गलत भन्ने लाग्थ्यो भनेदेखि त्यसलाई एडिट गर्न सकिन्थ्यो अथवा त्यो चाहिँ सोध्न नसक्ने परिस्थिति पनि सिर्जना हुन सक्थ्यो। त्यो चाहिँ अब अधिकार हुँदाहुँदै पनि जब माननीय प्रभु शाहले प्रश्न गर्नुभयो, त्यो प्रश्नको जवाफ दिने क्रममा यहाँलाई थाहा छ उहाँले माननीय प्रभु शाहलाई होच्याउनु भएको छ, अपमानित गर्नुभएको छ सम्माननीय प्रधानज्यूले। उहाँको प्रश्न नियोजित छ, उहाँले हेप्नु भएको छ, म मेन पावर कम्पनी व्यवसायी हो भनेर पनि झर्किनु भएको छ। त्यो प्रधानमन्त्रीको कुर्सीबाट त्यसरी बोल्न मिल्दैन हो। सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न गर्ने अधिकार हरेक नागरिकको पनि छ र सम्मानित सदनमा प्रतिनिधि सभा नियमावली पनि दिएको छ। त्यस कारणले गर्दा प्रतिनिधि सभा नियमावलीको मातहतमा बसेर प्रश्न गर्न पाउनु प्रश्नकर्ता मान्यज्यूको चाहिँ त्यो अधिकार हो। त्यो अधिकारलाई हनन गर्ने, कुण्ठित गर्ने उद्देश्यले जसरी उहाँले अपमानित गर्नुभयो, होच्याउनु भयो, होच्याउने ढङ्गले चाहिँ बोलिसकेपछि म मेन पावर व्यवसायी होइन, त्यस कारण म जवाफ दिन्न भनिसकेपछि उहाँले नियमापत्ति गर्नुभएको थियो। त्यो नियमापत्ति गर्न पाउने अधिकार हो। फेरि होइन, मैले जुन प्रतिनिधि सभा नियमावलीमै नियमापत्ति गर्न पाइन्छ, तर नियमापत्ति गर्दा गर्दै पनि सामान्य सभामुखले फेरि के गर्नुभयो, उहाँलाई चाहिँ त्यो अधिकार प्रयोग गर्न दिनु भएन। त्यसकारण सरकार निरङ्कुश भएको कुरा सङ्केत त तपाईँले सामाजिक सञ्जाल प्रयोग नियमन सम्बन्धी ऐन ल्याउँदै देख्नुभएको छ। आफ्ना विरोधीहरूलाई हुर्मत लिने होइन, प्रेस स्वतन्त्रता, विचार अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने, प्रशंसक मात्र बस्ने, विरोधीहरू चाहिँ सबै कि जेल जानुपर्ने कि त चाहिँ हातखुट्टा र मुख चाहिँ बन्द गरेर बस्नुपर्ने भनेर उहाँले जसरी ऐन ल्याउनु भएको छ, ऐन पासै नभइकन के गर्नुभयो, त्यो ऐनको कारण चाहिँ सामान्य प्रधानजीले रोस्टमबाटै गर्नुभयो। सवालको जवाफ नदिकन उहाँलाई अपमानित गरेर होचियाएर होइन, जवाफ नदिए होइन।
जसबाट आक्रोशितै प्रधानमन्त्री बन्नुभयो भन्ने कुरा तपाईँले राख्नुभयो।
फेरि पछि हामीले न्यायपत्ति चाहिँ दिन न्यायपत्ति गरिसकेपछि बोल्न पाउनुपर्छ भनेर हामीले पनि त्यहाँ उठे, हामीले पनि भनिसके, प्रश्न गरिसकेपछि फेरि के गर्नुभयो, सम्मान्य मैले नि सम्मान्य प्रधानजीले म जवाफ दिन्न भनेर पछिल्लो चरण हो।
प्रश्न कृपया पुरा गर्न दिनु।
अघिल्लो पटक के गर्नुभएको छ, प्रश्नको उत्तर दिने क्रममा होइन अपमानित गरेर होचियाएर जवाफ नदिकन अरू अरू ढङ्गले चाहिँ अब सन्की पाइल पाराबाट बोल्नुभयो। त्यसपछि न्यायपत्ति गरिसकेपछि चाहिँ यहाँले भनेको कुरा पछि हो फेरि।
र प्रतिनिधि सभा नियमावली अनुसार मेरो पालो थियो र आज 4 दिन अगाडि मैले प्रश्नहरू दर्ता गरेँ र त्यो प्रश्न प्रधानमन्त्रीजी कहाँ पुगेकै हुनुपर्छ र आज त्यही प्रश्न मैले संसदमा गरेँ र आज संसदको यी प्रश्नहरूको जवाब दिनुको सट्टा प्रधानमन्त्रीजीले भाग्नुभयो। मलाई के लाग्छ भने नेपाली जनताका सरकारसँग जोडिएका प्रश्नहरूको जवाब दिनुपर्छ, तर उहाँले संसदको अपमान गर्नुभयो, उहाँले नियमावलीको अपमान गर्नुभयो, प्रश्न उत्तर भन्ने कार्यक्रमको धजी उडाइदिनु भयो, धोती लगाइदिनु भयो र यसले मेरो विचारमा एउटा कानुनी शासनको पनि उपहास हो भने मेरो विचारमा लोकतन्त्र हो भने जनताका जवाबहरू दिन सक्नुपर्छ, तर उहाँले प्रश्नकै प्रति प्रश्न बनाउने आफै नियमावलीको विपरीत प्रस्तुत हुन कोसिस गर्नुभयो र सभामुखले एउटा अभिभावक भूमिका खेल्नुपर्थ्यो। मैले बिचमा नियम आपत्ति गरेका थिएँ। नियम आपत्ति गर्ने हरेक सांसदको अथोरिटीमा पर्छ, त्यो सुन्न सक्नुपर्छ। मैले के भन्नका थिएँ तर उहाँले त्यसलाई बन्देज गर्नुभयो, रोक्नुभयो। त्यो भनेको लोकतन्त्रकै कुरा हो। किन अभिव्यक्ति स्वतन्त्रता हामी त हेरिरहेछौँ, बाहिर अभिव्यक्ति स्वतन्त्रतामाथि विभिन्न षड्यन्त्रहरू भइरहेका छ र आज पनि संसदभित्र एउटा संसदले प्रश्न गर्न नपाउने, प्रश्न गर्दा मजाक बनाउन कोसिस गर्ने, प्रश्नबाट भाग्ने र त्यसको प्रतिवाद गर्न पनि नदिने जो स्थिति हो, मेरो विचारमा यो ठुलो चिन्ताको विषय हो। र आज जो घटना भयो संसदभित्र, म त्यो सामान्य जस्तो मलाई लागेको छैन। यो लोकतन्त्र र विधिकै शासनको उपहास भन्ने मलाई लागेको छ, संसदकै अपमान हो भन्ने लागेको छ र प्रधानमन्त्रीजीले आफ्नो गरिमा बिर्सनु भएको छ, प्रश्नबाट भाग्नु भएको छ। त्यो प्रश्न मेरा प्रश्न थिएन, नेपाली जनताको प्रश्न थियो, नेपाली जनताको भविष्यसँग जोडिएको प्रश्न थियो, युवाहरूको रोजगारीसँग जोडिएका प्रश्न थिए, नेपालको अर्थसँग सम्बन्धित प्रश्नहरू थिए। ती प्रश्न उहाँले 4 दिन अगाडि हातमा पारेर पनि जसरी जवाब दिनुको सट्टा भाग्नुभयो, मेरो विचारमा प्रधानमन्त्रीजीले त्यो आफ्नो हैसियत जो आफ्नो जवाबदेही हो, नेपाली जनताप्रति जवाबदेही हुने जो उहाँको जिम्मेवारी हो, उहाँ जिम्मेवारीबाट च्युत हुनु भनेको नेपाली जनताले निराश बनाउनु जस्तो मैले अर्थमा बुझेको छु र म यसलाई दुःख प्रकट गर्न चाहन्छु, भर्सना पनि भन्न चाहन्छु। र खास गरी सभामुखको भूमिका जसरी अभिभावकीय ढङ्गले हुनुपर्थ्यो, जवाबदेही बनाउने हुनुपर्थ्यो, त्यसरी गर्नु भएन। र यो नियमावलीमा अब प्रश्न उत्तरको भविष्य के हुन्छ भन्ने प्रश्न आउँछ। प्रश्न उत्तरको औचित्य समाप्त भयो आजको डेटबाट भन्ने लाग्छ। धन्यवाद। प्रश्नबाट उहाँ भाग्नुभयो, नेपाली जनताको प्रश्नबाट भाग्नु भनेको एउटा दुःखद विषय हो। सरकारले जवाब दिन सक्नुपर्छ, उभिन सक्नुपर्छ। उहाँले जुन ढङ्गको आफ्नो व्यवहार देखाउनु भयो त्यो भनेको अब उहाँ प्रधानमन्त्रीको लेभलमा म देश चलाउँछु भन्ने मानसिकता छैन भन्ने नै देखिन्छ। Thank you.
मान्यज्यू, उहाँलाई कुन चाहिँ प्रश्नले चाहिँ अलि बढी घोच्यो होला भन्ने लाग्छ तपाईँलाई? के लाग्छ तपाईँको कुन चाहिँ प्रश्न होला त्यो?
बरु आएको सम्मानीय प्रधानमन्त्रीजीलाई यहीँ राख्नुहोस्। मेरो प्रश्न तपाईँहरूले यहाँ छ, म यहीँ छोडेर जान्छु, तपाईँ सुनि पनि राख्नु भएको छ। मेरो प्रश्न कुनै पनि अशिष्ट छ भने त नियमावली अन्तर्गत हटाउन सक्नुहुन्छ, सच्याउन सक्नुहुन्छ। आज मैले दर्ता गराएको होइन, 4 दिन अगाडि दर्ता गराएको हो। 4 दिन अगाडि सभामुखले यो नियम विपरीत छ, यो कानुन विपरीत छ भन्न सक्ने हैसियत राख्नुहुन्छ। यो प्रश्नै भएन, यो जवाब हो भन्न सक्नुहुन्छ। तर यसरी प्रश्न उत्तरलाई मजाक बनाउने, एउटा सिस्टमलाई मजाक बनाउने, नियमावलीको अपमान गर्ने, संसदलाई अपमान गर्ने जुन मानमर्दन गर्नुभयो त्यो कुनै पनि हिसाबले जायज छैन।
हटाउन मिल्थ्यो होइन, सच्याउन मिल्थ्यो है।
आज प्रश्नको उत्तर दिनु भएन तपाईँले, प्रश्नबाट भाग्नुभयो भन्ने कुरा आएको छ।
स्वदेशी उत्पादनलाई ग्राह्यता दिने कुरामा दुई मतै छैन। मैले यहाँ एमपिएचएल यहाँ हाम्रो प्रयोगशाला छ, एउटा पनि परीक्षण बाहिर जान नदिनका निम्ति सबैसँग सम्झौता गराइरहेको छु। सबै परीक्षण यहीँ हुनुपर्छ भनेर काम गरिरहेको छु। त्यसैले स्वदेशी उत्पादकलाई ग्राह्यता नदिने कुनै प्रश्नै हुँदैन। तर स्वदेशीले पनि स्वदेशी उहाँहरू भएको कारणले हामीले ग्राह्यता दिँदा देशभित्रकै नागरिकहरूलाई कसरी चाहिँ आफू मर्कामा नपर्ने गरी सुविधा दिन सकिन्छ त्यो कुरा उहाँहरूले पनि ख्याल गरिदिनु पर्यो। त्यसैले यो औषधि सुशासन कायम गर्ने कुरामा चाहिँ एकदमै मिलेर काम गरौँ। यसमा चाहिँ कुनै त्यस्तो खालको तिगडम त्यस्तो ऊ केही पनि छैन। तपाईँ नियम कानुनभित्र बसेर आफ्नो व्यवसाय गर्नुहोस्, स्वाभाविक नाफा लिनुहोस्। अब जेनेरिक औषधिको यही भन्नुभएको छ, गुणस्तरीयता कायम गर्ने सुनिश्चितता भयो भने जेनेरिक औषधि लागू गर्न सकिन्छ, गर्ने नै त्यही हो। भारत जस्तो विशाल देशमा हुनसक्छ, यहाँ किन हुन सक्दैन, म त्यो तर्क गरिरहेको छु। तर यो एकदम डिभाइडेड छ यो कुरा। यसमा पनि हामीले त्यो पक्षमा कसरी सुनिश्चितता कायम गर्ने स्थिति बनाउन सकिन्छ त्यसमा पनि छलफल गरौँ। यो 98 प्रकारको औषधि मैले भनेको छु, यसको गुणस्तरीयता कायम हुने स्थिति भएन भने अब यो बन्द हुन्छ। मैले तपाईँले कुन कुन औषधि बिक्री गर्नुभएको छ हैन, त्यसको गुणस्तरीयता कायम भएको सुनिश्चितता कहाँनिर छ, त्यो कुरा प्रमाणित भएको अवस्थामा मात्रै अब पालिकाले पैसा पाउँछ। किन्दा 9 रुपियाँ पर्छ, 9 दुना 18, 9 तिया 27, 300% पनि खान पाइन्छ। त्यसकारण चाहिँ यस्तो अब यो त एकदमै धेरै गम्भीर विषयहरू देखिएको छ होइन। अब यसलाई चाहिँ कसरी निगमन गर्ने यहाँहरू सँगै हामी सहकार्य गर्न चाहिँ तयार छौँ। म त्यो अनुरोध गर्न चाहन्छु। अब यो बिमाको विषयमा अब यो है, अब भुक्तानी हुँदैन, सुन्नुहोस्, भुक्तानी सम्भवै छैन। राज्यले कमिटमेन्ट गरेको कति हो? 7.5 अरब होइन? आज कति खर्च भएको छ? यो वर्षको बजेटमा हुँदै नभएको शीर्षक अर्को अघिल्लो वर्षको बकौता भनेर कसरी तिर्ने? 11 अरब रुपियाँ अगाडि अघिल्लो वर्ष, 11 होइन 11 र 5, 16 अरब रुपियाँ अघिल्लो वर्षको बकौता। म आइसकेपछि यो वर्ष जति खर्च गर्नु पाउने थियो त्यो सबै भुक्तानी भइसक्यो। खानामा राखेको अचार जस्तो यति पनि पुग्दो रहन्छ। क्षमतै छैन। यो यहाँ पनि बिमा लागू भएको छ भनिदिएको छ, उहाँ पनि बिमा लागू भएको छ भनिदिएको छ। नागरिकले त्यो मेरो पैसा हो, जो टेस्टै गर्न नपर्ने कुराको टेस्ट गरेर पैसा सकाइदिएको छ, किन्नै नपर्ने औषधिको चाहिँ किन्यो भनेर पैसा सकाइदिएको छ।
यस्तो बिमा पनि कसरी चल्छ? तपाईँको यो वर्ष 40 अरब पुग्छ। अब मैले तिर्छु भनेर तपाईँलाई गफ दिएर ताली बजाएर हुन्छ यहाँ? जम्मा 7.5 अरब, त्यो पनि सकिसक्यो। अब अर्थले चाहिँ 25% बजेट कटौती गर भनेर लेखेर पठाइसक्यो। त्यसकारण अब त्यो मैले त के भनेको भने अब बन्द गर्ने भनेर बन्द गर्न त मिल्दैन, तर यो चल्दै नचलेपछि त आफै बन्द हुन्छ होइन। अब त्यसमा कतिपय फार्मेसीले, सरकारी फार्मेसीले बिमाको ऊबाट औषधि दिन छोडिसक्यो। कस्तो छ भने क्यास पैसा तिर्यो रजिस्ट्रेसन 50 रुपियाँमा हुन्छ, बिमाबाट गऱ्यो रजिस्ट्रेसन 80 रुपियाँमा हुन्छ। क्यास पैसा तिरेर बेडमा गयो 300 रुपियाँ, बिमाबाट गयो 2000 रुपियाँ। अनि त्यो उपभोक्ताले पनि के हो भने मेरो जाने होइन, जति लिइदिए पनि मतलबै गर्दो रहन्छ।